हजुर नमस्ते, गुड मर्निङ साथीहरू, गुड मर्निङ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी अब भाइ र म दुबईको यात्रामा निस्किँदैछौँ कोठाबाट। यहाँ भाइ चाहिँ मेरो भाइ सुलभ भाइ, Sulabh Ghimire.
Hello, good morning guys, सबैलाई गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि सन्चै छौँ। हाम्रो अब दाईको कति डे फोर?
डे फोर आज।
डे फोर घुम्ने क्रम जारी छ। दाईलाई डे सिक्ससम्म मस्त घुमाउने हो। ल आज चाहिँ अब घुम्ने क्रममा हामी बर्दुबईतिर जाँदैछौँ। अब बर्दुबई अब युएईमा बस्नु भएकोहरूलाई त सबैलाई थाहा छँदैछ, एकदमै फेमस एरिया हो। नेपालीहरू एकदमै धेरै बस्नुहुन्छ बर्दुबईमा, ओभर क्राउडेड पनि, स्पेसल्ली विकेन्डतिर धेरै नेपालीहरू त्यहाँ अब
दाजुभाइ दिदीबहिनीहरू जम्काभेट हुने ठाउँ।
सबैजना हाम्रो त्यहाँ धेरै नेपाली रेस्टुरेन्टहरू पनि छ, व्यवसाय गरेर बस्नु भएको छ, नेपाली पसलहरू छ। ल दाइलाई आज बर्दुबईतिर घुमाउने है।
अनि समग्रमा हामी चाहिँ सबैजनालाई उत्तरोत्तर प्रगतिको कामना 2083 सँगै होइन, सधैँ राम्रो भलो होस् भनेर चाहिँ आज यो एउटा भिडियो हामीले हल्का यात्रादेखि लिएर सानोतिनो ज्ञानमूलक कुराहरू बातचित हुँदै हामी यात्रामा निस्किँदैछौँ।
ल ल तपाईँहरूलाई जर्नी देखाउँदै गर्छौँ अगाडि। ल अहिलेको लागि चाहिँ यति। ल सी you later.
ल हामी अब बिल्डिङबाट यसरी निस्किँदै जाँदैछौँ पार्किङतिर। उता पार्किङमा गाडी राखेको छ होइन। अब ढक्कसँगले यो हुँदै हुँदै अब यहाँको हल्का सिनहरू हेर्नु यस्तै छ। एकदम राम्रो मौसम छ, चिसो चिसो हावा चलिरहेको छ होइन, खुल्ला आकाश छ। अब हाम्रो पनि अब भोलि चाहिँ म पनि जाँदैछु। Hi, good morning. यो चाहिँ पार्किङ हो होइन, यो सार्जाको राम्रो एकदम मिडल मार्केट हो।
ल है गाइस, ल म चाहिँ अब तल आइसकेको छु।
यस्तो छ।
अब गाडीको म चाहिँ सार्जा मस्जिदबाट
ल गाइज, अब यात्रा सर र अब यही हो हाम्रो गाडी, हेरिहाल्नुभयो होइन। हाम्रो गाडी यहाँ छ। यहाँ पार्किङबाट टक्क निस्केर अब हामी सर सिधै डाइरेक्ट आज बर्दुबई जाँदैछु। 6 वर्ष पछाडि एकचोटि अस्ति बर्दुबई गएको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको हामीले चाहिँ एउटा सानो पार्किङ गरेको थियौँ, त्यो पार्किङको पैसा पेमेन्ट भएन, त्यो फेरि रिपेमेन्ट गर्नुपर्ने भएर त्यसको लागि जाँदैछौँ। त्यसमा अब बिचबिचमा देखिने उयोहरू अब तपाईँको त्यहाँनिर धेरै धेरै नेपाली दोकानहरू, नेपाली पसलहरू, मासु पसलहरू, खसी काट्नेहरू जस्तो अब होटलहरू सबै छ भरे। त्यसको बारेमा पनि तपाईँहरूलाई म देखाउँछु होइन, त्यहाँ कस्तो कस्तो ठाउँ जान्छौँ हामी है, कति कति रेट हुन्छ, सब कुरो प्रष्ट हुन्छ है। रेडी, 1 2 3 गो। ल
ल है, अब हामी चाहिँ गाडीमा टक्क आइसकेको छौँ। अब हामी बर्दुबईतिर जाँदैछौँ दाइ र म। This is day 4 हाम्रो टुरको। अनि अब हामी जाँदैछौँ बर्दुबई, तपाईँहरूलाई पनि सँगै लिएर जानेछौँ। ल दाइ let's go है, सिट बेल्ट लाउनु। अब हामी गफ गर्दै दाजुभाइको गफ गर्दै जानेछौँ।
बिचबिचमा राम्रो।
सिनहरू देखाउँछौँ। अनि त्यही त हो। ल पज गरिदिनु नि त एकछिन, त्यहाँ झर्छ नि त, हातैमा बोक्नुपर्छ।
ल गाइज, हामी अब पार्किङबाट निस्क्यौँ है, अब हाइवे पक्र्दैछौँ।
Stay to the right to S110, Corniche Street. In 500 meters. At the roundabout, take the first exit on S115, First Industrial Street.
ल भाइ, यो के अरे भनिदिनु त एकचोटि, उता अगाडिको सिनहरू छ नि है, यो सुन गोल्ड मार्केट होइन।
यो चाहिँ सार्जाको पुरानो गोल्ड सुक एरिया भन्छ।
At the roundabout, take the first exit on S115, First Industrial Street.
यो कर्निच स्ट्रिटमा पर्छ।
गोल्ड सुक भन्छ यसलाई, सार्जाको गोल्ड सुक हो। इन्डस्ट्रियल एरिया, इन्डस्ट्रियल एरिया भन्न आएछ, कर्नेक्स स्ट्रिटमा पर्छ। अब म चाहिँ यतै बस्ने हो, बसी बसाइ यतै छ मेरो चाहिँ।
खास यो ठाउँको नाम चाहिँ के हो?
त्यही त कर्नेक्स स्ट्रिट भन्छ।
In 3.1 kilometers. Turn right on S115, First Industrial Street.
ल अब हाम्रो यात्रा सुरु भयो होइन त अब ठ्याक्कै।
अब हामी जाँदैछौँ, यात्रा सुरु।
ल हामी यात्राको क्रममा अब होइन साथीहरू, यस्तै छ। अब कतिजना आउनुहुनेलाई त थाहा हुन्छ, नआउनेलाई पनि यस्तो रहेछ भन्ने होइन, यो भ्लगबाट अनुभव हुन्छ, लोकेसन थाहा हुन्छ, यस्तो रहेछ भन्ने कुरो तपाईँहरूले पनि अनुभव गर्न पाउनुहुन्छ, नआउनेले पनि हेर्न पाउनुहुन्छ।
हो नि, यसलाई चाहिँ किङ फेसल रोड भन्छ,
यो किङ फेसल रोड भन्छ सार्जाको। यहाँनिर चाहिँ
सिटी हो,
मेन सिटी भनौँ न, यहाँको मेन सिटी हो। यहाँको डेभलपहरूको अनुभवहरू गर्न पाउनुहुन्छ सबैजनाले। अब यस्तो छ, यसरी चाहिँ विकास भएको छ।
सबै पार्किङहरू।
अब हामी नेपाल पनि यस्तै व्यवस्थित भएको हेर्न चाहन्छौँ, त्यही भएर यो बनाएर चाहिँ यसको हालेपछि अलिकति उहाँको नेतृत्व पङ्क्तिले पनि यो होइन केही देख्छ नि त, देखेको त छ, देखेर पनि कानमा तेल हाल्ने भयो भने त बितो। अब अहिले केही हुन्छ कि भन्ने आशा चाहिँ छ।
मलाई एउटा कुरा भन्नु मन लाग्यो, यहाँ फ्लाइओभर हेर्नु न यो। अब नेपालमा एउटा फ्लाइओभर बनायो भनेर उहाँ मन्त्री उफ्रेर केपी ओली हुँदा उद्घाटन गरेर अब यस्तो फ्लाइओभर यहाँ बाटै पछि फ्लाइओभर छ।
फ्लाइओभरै फ्लाइओभर छ यहाँनिर। अब फ्लाइओभरको लागि चाहिँ नेपालमा चाहिँ एउटा फ्लाइओभर बनाउँदाखेरि पनि के के नगरे जस्तो गरेको छ। यहाँ त अब एक एक किलोमिटरमा फ्लाइओभर छ ए होइन।
अब चाहिँ गरौँ।
अब के गर्ने त, अब लामो यात्रा गर्ने हो, एकचोटि गाडी चेक गराउने, चेक गर्ने होइन, हावासावा चेक गरौँ। नेपाली ग्यारेज छ, त्यहाँ पनि जाने, नेपाली ग्यारेज गएर गाडी पनि एकचोटि हेरेर अनि जाने होइन।
Turn left. Then turn left.
त्यही गर्ने हो। यहाँ हावा टायरमा प्रब्लम छ जस्तो लागिरहेछ। हिजो भर्खर हावा हालेको हाल्नु चाहिँ।
नेपाली ग्यारेज पनि हेरौँ न त होइन, यहाँ अब नेपालीले गरेको स्ट्रगल, अब ग्यारेज खोलेर यहाँ बसेको रहेछ, त्यो पनि एकचोटि हामी भिजिट गर्न जाँदैछौँ।
यो चाहिँ यहाँको पेट्रोल पम्प है, एडनक।
यहाँ एड्नक यहाँको पेट्रोल पम्प चाहिँ यसरी व्यवस्थित हुन्छ सबै, टक्क गाडीहरू पेट्रोल डिजेल अलग अलग लाइन, अनि त्यहाँबाट फिक्स रेट हुन्छ। त्यहाँ नेपालमा जस्तो झुक्क्याएर खान पाउँदैन यहाँनिर, सबै मेसिनले सेन्सर सिस्टम हुन्छ।
यो भेहिकल इन्सपेक्सन।
ल गाइज, यो चाहिँ हावा हाल्ने ठाउँ हो होइन, हामी हावा हाल्न आएको छौँ। यो हावा हाल्ने ठाउँ हो। यसरी यहाँनिर यो
उसमा जाँदो रहेछ क्या
हावा हाल्ने स्टेसन यस्तो हुन्छ, योबाट टक्क अटोमेटिक हावा लाग्छ गाडी टक्क। यो चाहिँ बेन्टली कार हो है, यसको नम्बर हेर्नु, नम्बर चाहिँ कारभन्दा महँगो नम्बर हो, 233 होइन,
गाडीभन्दा महँगो पर्छ।
गाडीभन्दा महँगो चाहिँ नम्बर पर्छ है यसको गाइज।
यात्राको क्रममै छौँ।
यात्राको क्रममा टु बी कन्टिन्यू है, बाटामा जाँदैछौँ, on the way to Bur Dubai.
यहाँको सिनहरू हेर्नुहोस्,
सिनहरू यस्तो छ होइन,
बिल्डिङ सिटी एरिया।
इन्फ्रास्ट्रक्चर यस्तो छ यहाँको, इन्फ्रास्ट्रक्चरहरू राम्रो छ यहाँको होइन, टक्क व्यवस्थित छ।
हामी सार्जाबाट दुबई छिरिसक्यौँ।
दुबई छिर्यौँ अब।
उयो यो छ नि पुल, यो पुल बोर्डर हो क्या।
ए यो स्काई ब्रिजदेखि चाहिँ दुबई छिरियो ठ्याक्क।
यहाँ ट्याक्सीहरू देख्नुभयो, यो दुबईको, यो दुबई सिटी हो। यो ब्रिज भयो तालले भन्छन्। अनि
फेक न्युज हाल्नेहरू पनि यहाँनिर अब फेला परिरहेका छन्। फेक न्युज चाहिँ कसैले पनि नहाल्नु होला।
अगाडि देखाउनु टुबी यहाँको अब जाम, यहाँ ट्राफिक म्यानेजमेन्ट सिस्टम देखाइदिनु यहाँ।
सामान्य चलिरहेछ। अब ट्राफिक म्यानेजमेन्ट सिस्टमहरू हेर्नु यहाँको होइन, यस्तो छ टक्कसँगले सिग्नलहरू छ, राम्रो छ।
अगाडि देखाइदिनु। सिग्नलहरू हरेकमा सिग्नल हुन्छ। अब लेफ्ट जाने यो लेनमा हुन्छ, सिधा जाने यो राइट लेन, यो सबै आफ्नो लेनमा हिँड्नु पर्यो। यहाँ दायाँ बायाँ त्यसो ए जता मन लाग्यो त्यतै गाडी छिराउन पाइएन। यहाँ टक्क सिग्नल खुल्यो, अब हामी जान्छौँ अगाडि। अब स्पिड लिमिटहरू राखिदिनु पऱ्यो क्या नेपालमा नि, यस्तो 60 हो यो।
कतिको स्पिडमा कुदाउने भनेर।
अब त्यो रिस्क म्यानेजमेन्ट गर्नु पऱ्यो, इन्जिनियरहरूको काम हो त्यो। बाटो साटो अलिकति सेफ्टीको वाइज पनि। नेपालमा त न स्पिड लिमिट छ न केही छ, मन परी चलाएको छ, एक्सिडेन्ट भएको छ। फाइन सिस्टम भएन क्या नेपालमा। उही पुलिस बस्दा फाइन भयो। अब यहाँनिर अब न पुलिस बस्छ न कोही हुन्छ, एक्सिडेन्ट पऱ्यो भने आफै बोलाउने हो होइन त। एक्सिडेन्ट पऱ्यो भने आफै पुलिसलाई बोलाउने हो, न पुलिस बाटोमा हुन्छ न केही हुन्छ। तर अब यहाँ क्यामेराहरू एभ्री स्ट्रिटमा क्यामेरा आफै डिटेक्ट गर्छ, आफै फाइन आउँछ ओभर स्पिडिङहरू भयो भने, लेन चेन्जहरू यताउति मिस्टेक भयो भने यस्तै छ। अनि के भन्छ त्यही हो, अब रुल्स एन्ड रेगुलेसन अब अलिकति सुधार्नु पऱ्यो नेपालमा पनि। अब क्यामेराहरू, सिसिटिभी क्यामेराहरू लाउनु पऱ्यो, सिग्नल्सहरू बढाउनु पऱ्यो, बाटो काट्नेलाई जेब्रा क्रसिङहरू दिनु पऱ्यो। मान्छेहरू पनि अलिकति केयरलेसै गर्छ क्या नेपालीहरू पनि। तपाईँलाई के लाग्छ यो विषयमा? हो नि, बाटोहरू मन परी काटिदिने मान्छेहरू पनि त्यस्तै नै छ क्या।
जबरजस्ती गरिदिने हो, यस्तो हो,
छोटो समयको लागि उहाँ जेब्रा क्रसिङ छ भने ए यहीँ नजिकै हो भनेर त हो, त्यतिखेर दुर्घटना हुनसक्छ नि त।
यस्तो केयरलेस भएको पनि हो होइन।
अनि केयरले मान्छे हतार सबैलाई हुन्छ, ज्यानभन्दा ठुलो त हतार होइन नि त।
हतार कसलाई हुँदैन, सबैलाई हुन्छ त। त्यो पनि विचार गर्नुपर्छ अलिकति।
मान्छे पनि सचेत हुनु पऱ्यो क्या। हामी जहिले पनि गाली मात्र गर्छौँ, सबैलाई गाली मात्र गर्छौँ, तर हामी जनताहरू पनि अलिक सचेत छैनौँ जस्तो लाग्छ मलाई।
अरूलाई सुधार्न त आफू पनि सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो, ठिक छ। अब सबै इन्भल्भ भएर बन्ने हो नि त देश, होइन?
सबै मिलेर मात्रै हुन्छ, अब सरकारले मात्रै गर्छ भनेर पनि भएन।
सरकारले आफ्नो काम त उसले आफ्नो ठाउँबाट गर्छ, तर जुन पब्लिकले गर्नुपर्ने हो यो त सामान्य कुराहरू हो नि त। अब राम्रोसँग गाडी चलाइदिनु पर्यो, आफ्नो लेनमा बस्नु पर्यो।
बेसिक नलेज भनौँ न अब होइन।
सबैलाई हतार त हतार हुन्छ नि। अब जस्तो त्यहाँनिर त्यो हामी उसमा पनि देखिरहेको हुन्छौँ क्या, भिडियोहरूमा, रिल्सहरूमा। अब त्यो मुङलिङदेखि उता काठमाडौँ कस्तो ऊ हुन्छ, अब कोही कोही अब एक लाइनले जाम परिरहेको हुन्छ, अब उताको गाडी यता ल्याएर छिराइरहेको हुन्छ क्या। अब त्यसले गर्दा झन् कति जाम भयो त्यो गाडीले।
जाम भयो, टाइम लस्ट भयो,
अनि किनभने बाटो ठुलो छैन हाम्रो नेपालमा, टु वे हो होइन, वान वे पनि छैन, टु वे हो। अनि उतातिर राइटतिरको गाडी लेफ्टतिर आइदियो भने त अब त्यो जाम हुने भइगयो त।
बित्तिकै।
अब त्यो ड्राइभरहरूलाई पनि अब काउन्सिलिङ गर्नु पर्यो पुलिसहरूले होइन। अब ड्राइभरहरू ड्राइभिङ लाइसेन्स पनि अलिक कडा गर्नु पर्यो क्या नेपालमा। अब रुल्सहरू एकदम एजुकेसन कि अब एसएलसी पास गरेकोले मात्र लाइसेन्स निकाल्नु पर्यो, एक्जाम अलिकति ऊ हुनु पर्यो, स्ट्रिक्ट हुनु पर्यो, रुल्स एन्ड रेगुलेसनवाला एक्जाम हुनु पर्यो, अनि फलो गर्छन् कि।
अलि स्ट्रिक्ट गरेर एक्जाम।
In 500 meters, use the right two lanes to turn right.
यो त ल त भाइ
यस्तै छ होइन यहाँको बारेमा कुराकानी भनेको।
यहाँ
यसरी टक्कसँगले व्यवस्थित।
गाडीहरू होइन। अब दुबई त one of the finest city नै हो।
डेभलपमेन्टको हिसाबमा वर्ल्डकै सबैभन्दा धेरै डेभलपमेन्ट हुने ठाउँ हो युएई नै भनौँ न, दुबई मात्र होइन। जता हेऱ्यो त्यतै कन्स्ट्रक्सनै मात्र भइरहेको हुन्छ 365 दिनै।
वर्ल्डको सेकेन्डमा त अहिले आइरहेको छ होइन र?
Turn right on D95, Baghdad Street.
अलिक तल गर्नु त एकचोटि रोक्नु, हामीले यता पो जाने रहेछ यार। त्यो क्यामेरा त रोक्नु न त एकछिन तल हात।
प्लेन ल्यान्डिङ हुँदैछ है। दुबईको ब्रिजहरू हेर्नु त पुरै टक्कसँगले जालो, माकुराको जालो जस्तो भएको छ है, कमेडाहरू लगाएको छ ओभर ब्रिजहरू। ल गाइज, अब हामी बर्दुबई आउन आँट्यौँ होइन। यो चाहिँ समुद्रहरू हो, यहाँ छेउको पोर्टमा राखिरहेको छ, बोट राखिरहेको छ।
पोर्ट हो
यो चाहिँ यहाँको दुबईको पोर्ट हो होइन, जहाजहरू आउने हो। जहाज पनि रहेछ त, ठुल्ठुलो जहाजहरू छ वहाँनिर टक्कसँगले। ऊ वहाँनिर टावरको चुचो, ट्विन टावरको चुचो देखिँदैछ।
बुर्ज खलिफा हो, के को ट्विन टावर नि फेरि?
Meters. Stay to the left to Al Ghubaiba Road.
तपाईँहरूलाई थाहा भइहाल्यो होला होइन, त्यो चुचो देखिएको चाहिँ बुर्ज खलिफा है, टावर भनेको बुर्ज खलिफा हो, फेरि कन्फ्युज नहुनु होला। दुबई भनेपछि बुर्ज खलिफा भन्ने सबैलाई थाहा छँदैछ। यहाँ भनेको चाहिँ सिप, एकदम यो चाहिँ ठुलो सामान प्यासेन्जर सिप जस्तो छ,
In 500 meters,
प्यासेन्जरै होला नि,
यो त cruise हो नि, यो त कहाँ कहाँ इन्टरनेसनल जाने,
use the left two lanes to stay to the left.
इन्टरनेसनल टुरको लागि रहेछ क्या यो सिप चाहिँ। यहाँबाट यस्तरी हेरौँ न, देखिएन।
एकछिन सिधा बस्नु।
Stay to the left to Al Ghubaiba Road.
ल गाइज, अब हामी पार्किङबाट बाहिर निस्क्यौँ है। पार्किङबाट अब बर्दुबई ठ्याक्कै आइपुग्यो। गाडी पार्क गरेर चाहिँ हामी अब उता बर्दुबई पार्किङतिर जान्छौँ अनि दोकानतिर पनि जान्छौँ। यहाँ हाम्रो एक्जिट हो है। फाइनल्ली अहिले चाहिँ हामी अब यो बर्दुबईमा छौँ होइन, सेकेन्ड टाइम आज। अस्ति 5 दिन अगाडि आएको थियौँ, फेरि आज यहाँ आइपुगेको छ सानो काम परेर होइन। यता भाइ र म ढ्याक ढ्याक पारेर चाहिँ हिँड्दैछौँ गाउँले।
हेलो गभर्मेन्ट बिल्डिङ हो, नोकरीको भन्नु त
छैन छैन, खिचेको छैन,
नतेर्साउनु नि त फोटो
खिचेको छैन। त्यहाँको चाहिँ क्यामेरा फोटो खिच्न पाउँदैन भनेर। सो यो चाहिँ बिल्डिङको, यो चाहिँ बर्दुबईको मार्केटहरू आइपुग्यो, बर्दुबई मार्केट। यहाँ नेपाली होटलहरू, नेपाली दोकानहरू।
सर हामीलाई पनि देखाउनु होला, हामी भाइरल हुन सकिन्छ।
यहाँनिर खसीको फ्रेस। ल यो भाइ भाइरल हुने अरे भाइ, के छ के छ, कहाँ भाइ
ल है, हामी भाइरल हुने सर म्यामहरू सबैजनालाई ह्याप्पी न्यु इयर होइन। सर्वप्रथम नेपालमा हुने होइन र दुबईमा हुने पनि सबैजनालाई। अनि हिमालयन हाइजेनिक हो, हजुरलाई फ्रेस मासुको लागि सम्झिनु होला है ट्याक्कलाई।
भाइको यो फ्रेस मासु हो।
मलाई पनि सम्झिनु कहिले काहीँ, दाइलाई चाहिँ नसम्झिनु।
ल मलाई त अब सम्झिनु परेको नि भाइ। यो चाहिँ यो हिमानी फ्रेस हाउस हो
म एकैछिन बजेको म पनि सम्झिन्छु।
बर्दुबईको। यहाँनिर टक्क फ्रेस मासुहरू
हजुर
बाबु आधा 1 किलो
पाइन्छ।
ए दाइलाई मासु हो, दामी
सरलाई, सरलाई भुटन 1 केजी भुटन राम्रो।
भुटन भाइ सबै मिलाएर कि त यो मासु
होइन मिलाएर हाल्नु
मिलाएर।
यहाँ भुटानको लागि हामी आइरहेछौँ। सब थोक मिलाएर हालिदिनु है कान्छा, उसको पनि भिडियो हालिदिएको छ।
ल हुन्छ भाइ, ल ट्याक्क स्पेसल स्पेसल हजुरलाई दामी दामी दामी।
लु अब के भन्नु छ लु दाजुको भ्लगमा के भन्नु छ?
ल सबैजना दाईको भ्लगमा welcome छ है सबजनालाई होइन, लाइक सेयर गर्नु होला होइन। अरू त के भनौँ यो भन्दा बोल्न
लाइक सेयर कमेन्ट सब गर्नु होला,
सब्सक्राइब हानिदिनु भन्नु।
सब्सक्राइब गरे घन्टी पनि ट्याङ्ग बजाउनु होला।
सब्सक्राइब हानिदिनु होला, फलोवर बढाइदिनु होला।
नेपालमा घन्टी बजिसक्यो, यहाँ कहिले बज्ने हो दाइको युट्युबमा?
ल भाइको दोकानमा पनि सबजना आउनु है, यहाँ खसीको मासु खाने जति सब यहाँ फ्रेस मासु,
एकदम ताजा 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 फ्रेस
ताजा ताजा यसपालि बधाई यहाँ दुबईमा गएको छ नेपालमा।
हिमालय फ्रेस हाउस अरे। ल
दुबईमा सबैभन्दा दामी मासु पाउने ठाउँ। म त जहिले यहाँ आउँछु, तपाईँहरू पनि आउनु होइन।
ल दुबईमा यदि दुबईमा ताजा फ्रेस मासु खान हजुरलाई यदि मन छ भनेदेखि हिमालय हाइजेनिक सम्झेर आउनुहोस्। डे स्टारको छेउ ओह्रालो गली शुभारम्भ रेस्टुरेन्टको ठ्याक्क ब्याक साइडमा।
के हो?
ओके डन। ल हामी टक्क खसीको मासु लिएर निस्क्यौँ होइन। खसीको मासु लिएर चाहिँ अब आज चाहिँ आन्ध्रा भुँडी रक्ती भुटन हान्ने योजना प्लानिङ भयो। यहाँ सब नेपाली होटल, नेपाली दोकानहरू रहेछ, नेपाली दोकान, हिमानी फ्रेस हाउस अरे। यहाँनिर चाहिँ कुखुराको मासु, खसीको मासु फ्रेस फ्रेस पाइँदो रहेछ। ल
है भुटान किन्यो है, भुटान किन्यो नेपालीबाट।
ल आऊ है सबजना।
म आउने चाहिँ यही हो, एकदमै राम्रो मासु पनि राम्रो, सफा सुग्घर हुन्छ। अरूले चाहिँ प्रमोसन मात्र गर्छ, ठिक लाग्दैन अरूतिरको मासु चाहिँ। अलिकति महँगो चाहिँ छ यहाँ, तर यहाँ राम्रो पाउँछ।
ल गाइज, अल दुबईको बर दुबईको चाहिँ यतापट्टि साइडमा यस्तो टक्क समुद्र रहेछ, पोर्ट पो रहेछ त, यता पोर्ट रहेछ होइन, सानो सानो जहाजहरू छ होइन।
अब तपाईँलाई नयाँ कुरा भन्छु, अब एउटा कुरा बुझ्नुभयो,
ल नयाँ कुरो एउटा लु भन्नु त।
यो नाउँ देख्नुभयो नि, यो यहाँदेखि सार्जा जाने नाउँ हो।
सार्जा जान्छ यो?
यसको लास्ट स्टप सार्जा हो, बुझ्नुभयो?
अनि उतापट्टि?
त्यही एउटै त हो, सार्जा जाने हो क्या दुइटै।
ए यिनीहरू सार्जा जाने नाउँ ठुल्ठुलो रहेछ नि त है। कति मान्छे लान्छ होला यसले?
100 जनाभन्दा बेसी हुन्छ।
दामी
30 रुपियाँ पर्छ है कोही दुबईबाट सार्जा जानु छ भने।
दामी छ सिन है।
ल
ल हेर्नु बर दुबईको समुद्र पोर्ट रहेछ, सानो लोकल पोर्ट होला होइन?
त्यसरी बोटिङ हुन्छ यहाँको दुबईको हुन्छ क्या। सुन्नु यहाँ अब कुरा के सुन्नु भन्दाखेरि यता देखाउनु त, यो मान्छे बोकिरहेको छ नि, यो चाहिँ उता मिना बजार भन्छ, पुरानो दुबई त्यहाँ हो, फुल दोकानहरू गोल्डहरू भएको ठाउँ। यहाँबाट उतार्छ क्या मान्छे, यहाँबाट पारी लाग्छ, वारिस आउँछ।
त्यो राम्रो ठाउँ रहेछ है यो चाहिँ, आउन बेलुका यसो बसेर रमिता हेर्नलाई।
यहाँ घुम्ने ओर्ने सबै। यो सिप चाहिँ सार्जा जान्छ। सार्जा एक्वेरियम, सार्जा एक्वेरियम भन्ने छ, त्यहाँ छ यसको स्टप चाहिँ त्यहाँबाट। अनि प्राइस पहिला म चढ्दा चाहिँ 30 दिराम थियो वान वेको जानको, अब अहिले
30 दिराममा चढेको
पर पर्सन 30 दिराम लिन्छ। अब डेली त जाने होइन, अब यसो घुम्नको लागि कहिलेकाहीँ चढ्दा रमाइलो हुन्छ।
कस्तो जहाजको यात्रा सम्झना हुन्छ होइन। यो उता चाहिँ बर दुबई पार्क।
लागौँ उता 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 पार्क सार्क छ, लु लागौँ त हाम्रो।
लगाइ जब हामी चाहिँ रिटर्न जान आँटेको होइन, गाडीको पार्किङको पे गरेर त्यहाँबाट। ल
बर्दुबईबाट निस्किँदैछौँ अहिले। तपाईँ हाम्रो एउटा स्पट छ चिया नास्ताहरू पाउने, त्यहाँ कन्टिन्यू हुन्छ।